अहिले हामीसँग मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाजी हुनुहुन्छ। उहाँसँग हामीले यस नगरको बारेमा, यसमा भइरहेका गतिविधि र यो नगरपालिकालाई कसरी राम्रो बनाउने र यो चाहिँ कसरी उत्कृष्ट नगरपालिका बनाउने भन्ने बारेमा छलफल गरिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
यो मुसिकोट नगरपालिकालाई राम्रो बनाउनको निम्ति यहाँको आर्थिक नीति के छ त्यसबारेमा बताइदिनुहोस् न।
मुसिकोट नगरपालिकालाई हामीले समृद्ध बनाउनका लागि हामीले मुख्य गरी कृषि, पर्यटन र उद्योगलाई चाहिँ हामीले ध्यान दिएका छौँ। कृषि हाम्रो चाहिँ मुख्य क्षेत्र हो, आर्थिक समृद्धिका हिसाबले कृषि हाम्रो मुख्य क्षेत्र हो। दोस्रोमा हामी पर्यटनको विकास गर्दैछौँ र तेस्रोमा मात्रै हाम्रो उद्योग रहनेछ। त्यो हिसाबले हामीले आर्थिक समृद्धिको आधारका रूपमा चाहिँ हामीले कृषिको क्रान्ति गर्ने कुरालाई लिएका छौँ र कृषिलाई हामीले अहिले बजेटको हिसाबले पनि सबैभन्दा धेरै बजेट छुट्याएका छौँ। 3 करोड 26 लाख हाम्रो नगरपालिकाको बजेटबाट हामीले कृषि क्षेत्रमा लगानी गरेका छौँ भने हामीले बैङ्किङ क्षेत्रमा 50% ब्याज अनुदान दिने गरी थप 5 करोड लगानी गर्ने योजना बनाइएको छ। त्यसकारण यो वर्ष मात्रै हामी करिब 8 करोड बजेट चाहिँ कृषि क्षेत्रमा लगानी गर्नेछौँ। कृषिको आधुनिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने र कृषि मार्फत रोजगारी सिर्जना गर्ने र मुसिकोट नगरपालिकाको समृद्धि हासिल गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यो कामका लागि हामी अहिले अगाडि बढिरहेका छौँ।
व्यावसायिक कृषि तथा पशुपालन गर्ने किसानहरूले 5 करोड ब्याङ्कबाट लोन पाउनेछन्।
लोन पाउँछन् अवश्य पनि। हामीले युवाहरूलाई खास गरी विदेश पलायन हुने हाम्रो अहिले मुसिकोट नगरपालिकाको समस्या हो। खास गरी यहाँबाट विदेशमा जाने युवाहरूको धेरै ठुलो सङ्ख्या छ। मुसिकोट नगरपालिकाको धेरै युवाहरू अस्ट्रेलिया, जापान, जर्मन लगायतका देशहरूमा हुनुहुन्छ। उहाँहरू आम्दानीको हिसाबले खुसीले रहरले त्यहाँ जाने कुरा अलग हो, तर बाध्यताले पारिवारिक जीवनलाई धान्नका लागि जाने कुरा हामीले त्यस्तो राख्नु हुँदैन। त्यसका लागि हामीले विदेश पलायन हुने युवाहरूलाई स्वदेशमै रोजगार बन्नका लागि हामीले कृषि क्षेत्रको आधुनिकीकरण गर्ने योजना बनाएका हौँ। उहाँहरूलाई हामीले 4 चिज उपलब्ध बनाउँछौँ भनेका छौँ। खास गरी कृषिमा आउने युवाहरूलाई पहिलो उहाँहरूलाई चाहिने कृषि क्षेत्रमा आफूले गर्ने कामका लागि चाहिने सिप चाहिँ हामी निःशुल्क रूपमा उहाँहरूलाई तालिम उपलब्ध बनाउँछौँ। उहाँहरूलाई त्यो ज्ञान आवश्यक पर्छ आफूले गर्ने पेसा व्यवसायप्रति, त्यो चाहिँ उपलब्ध बनाउँछौँ। दोस्रोमा हामीले प्रविधि उपलब्ध बनाउँछौँ उहाँहरूलाई। उहाँहरूलाई कृषि औजारहरूमा हामीले 50% अनुदानको नीति लिएका छौँ। सबै कृषि औजार सामग्री, कृषि उपकरणहरूमा हामीले चाहिँ 50% अनुदान दिने गरेका छौँ। त्यस्तै तेस्रो काममा हामीले अनुदान पनि उहाँहरूलाई प्रोत्साहन रकमका रूपमा चाहिँ उपलब्ध बनाउँछौँ र चौथोमा हामीले ऋण पनि उपलब्ध बनाउँछौँ। ऋणको ब्याजमा 50% अनुदान दिने गरी हामीले व्यवस्था मिलाएका छौँ। यसरी हामीले उहाँहरूलाई पुँजीका हिसाबले, प्रविधिका हिसाबले र सिपका हिसाबले यी सबै कुरा उपलब्ध बनाएर स्वदेशमै रोजगार बन्ने वातावरण बनाउन खोजिरहेका छौँ। हामीले खास गरी मुसिकोट नगरपालिकामा कफी खेतीलाई मुख्य बालीको रूपमा घोषणा गरेका छौँ। कफी हाम्रो पहिचान हो। मुसिकोट नगरपालिकाको आँपचौरमा चाहिँ कफीको उत्पादन सुरु भएको हो हाम्रो नेपालमै पहिलोपटक। त्यसो भएको हुनाले हामी उद्गम स्थल भएको, जननी स्थल भएको हुनाले हामीले कफी मार्फत, अब कफी फेरि नगदे बाली पनि हो, यो चाहिँ बहुवर्षीय बाली हो। यो चाहिँ हामीले कम्तीमा हामीले एकपटक बगैँचा निर्माण गरेपछि त्यसबाट लगातार हामी 25-30 वर्ष 40 वर्षसम्म लगातार आम्दानी प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले कफीको व्यवसायीकरण गर्ने, कफीको चाहिँ बगैँचाहरू निर्माण गर्ने, कफीलाई मुख्य बाली बनाएर अगाडि बढ्ने हाम्रो योजना रहेको छ। त्यसै गरी हामीले फलफुल खेतीमा पनि जोड दिएका छौँ। खास गरिकन हामीले कागती, सुन्तला, अलैँची चाहिँ हाम्रो क्षेत्रमा हुनसक्छ। त्यस्तै आँप, लिची, अनार पनि हाम्रो तल्लो भेगमा हुनसक्छ, बडीघाट खोलाको दुवै किनारामा। त्यसो भएको हुनाले हामीले कृषिका यी क्षेत्रहरूमा पनि लगानी गर्न खोजिरहेका छौँ र ती क्षेत्रमा हामीले अनुदानको नीति लिएका छौँ। कसैले पनि व्यावसायिक ढङ्गले 3 रोपनीभन्दा बढी जग्गामा आफ्नो बगैँचा निर्माण गर्नुहुन्छ भने प्रति बोट 150का दरले हामी अनुदान उपलब्ध बनाउँछौँ। त्यो हिसाबले बिरुवा किन्न, बिरुवा लगाउन चाहिँ एक खालको बजेट प्राप्त हुन्छ। एक बोट बराबर 150 भनौँ 150 रुपियाँ लगानीमा हाम्रो चाहिँ त्यो रोपण हुनसक्छ भन्ने हाम्रो बुझाइ छ। हामीले बिरुवा पनि 50% अनुदानमा उपलब्ध बनाइरहेका छौँ। त्यो हिसाबले चाहिँ हामी व्यवसायीकरणमा गइरहेका छौँ। यो काम चाहिँ गएको वर्ष पनि हामीले उल्लेख्य मात्रामा काम गरेका छौँ। हामीले करिब 18,000 कफीको बिरुवा रोपण गरेका छौँ। अस्ति मात्रै पनि हामीले कफी दिवसको दिन हामीले 55 जना कृषकहरूलाई 100 बोट बराबर 10,000 अनुदान नीति हाम्रो छ, त्यो अनुदान उपलब्ध बनाएका छौँ। यसरी हामी कृषिलाई आधुनिकीकरण गर्दै हाम्रो आर्थिक समृद्धि प्राप्त गर्ने लक्ष्यमा अगाडि बढिरहेका छौँ। यो ढङ्गले हामी अगाडि बढेको स्थिति छ। हामीले कृषिको साथै पशुपालनलाई पनि कृषिसित जोडेका छौँ। पशुपालनमा हामीले खास गरी भकारो सुधार कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। भकारो सुधार गर्ने प्रत्येक कृषकहरूलाई हामी 7500 अनुदान उपलब्ध बनाउँछौँ। र त्यस्तै हामीले बाख्रा पालनलाई पनि हामीले जोड दिइरहेका छौँ। बाख्रा पालन कार्यक्रमलाई हामी टेवा कार्यक्रम भनेका छौँ। त्यसका लागि अलिक गरिब विपन्नहरूलाई हामीले केन्द्रित गरेको कार्यक्रम हो। त्यसमा हामी खोर बनाउनका लागि 10,000 अनुदान उपलब्ध बनाउँछौँ। त्यसै गरी हामीले पोषण कार्यक्रम अन्तर्गत चाहिँ हामीले प्रत्येक घरलाई 25 जनाको समूह बनाएर आउनुहुन्छ भने, 15 देखि 25 जनाको समूह बनाएर आउनुहुन्छ भने हामीले 4,000का दरले अनुदान उपलब्ध बनाउँछौँ। र यो करेसाबारी कार्यक्रम हो। यसले चाहिँ कम्तीमा पनि हाम्रो नगरपालिकाभित्र तराईबाट वा इन्डियाबाट तरकारी आउने जुन स्थिति छ, आलु भान्डा समेत चाहिँ मधेसबाट आउने, खुर्सानीसम्म तराईबाट आउने, अनि चाहिँ केरा अनि चाहिँ बन्दाकोपी फुलकोपीसम्म आउने, हाम्रो यहाँ पर्याप्त मात्रामा सिँचाइको पनि उपलब्धता छ, फाँटहरू छन्। तर हामी चाहिँ तराईको उत्पादनलाई किनेर खाइरहेका छौँ। त्यसो हुनाले हामी यहाँ उत्पादन गर्न चाहन्छौँ। त्यस कारण यो करेसाबारी कार्यक्रम हामीले अगाडि बढाएका छौँ। खास गरी यो गरिब र विपन्न वर्ग लक्षित कार्यक्रम हो, पोषणका लागि कार्यक्रम हो। त्यो ढङ्गले अगाडि बढेका छौँ। त्यस्तै मौरी पालनलाई पनि हामीले पकेट क्षेत्रका रूपमा मालरानीमा अहिले अगाडि बढेको छ हाम्रो। र त्यसबाहेक पनि मौरी पालनमा हामीले घार उपलब्ध बनाउने नीति लिएका छौँ। घार हामीले निःशुल्क उपलब्ध बनाउँछौँ। त्यस्तै मौरीसितको घार उपलब्ध बनाउनु पर्यो भने 50% अनुदानमा हामीले उपलब्ध बनाउँछौँ। यसरी हामी चाहिँ यो कृषि, पशुपालन र आय आर्जनको क्षेत्रलाई व्यवस्थित गर्दै आर्थिक समृद्धिको कुरालाई अगाडि बढाएर हामीले चाहिँ दुध उत्पादनलाई हामीले महत्त्वपूर्ण एउटा चाहिँ क्षेत्रका रूपमा लिएका छौँ। अहिले हामी निर्वाचित भएपछि मुस्कोट नगरपालिकाभित्र एउटा चिस्यान केन्द्रको स्थापना गरिएको छ। हाम्रो 10 लाख अनुदान र थप 4 लाख गरी 14 लाख अनुदानमा चाहिँ त्यो स्थापना भएको छ र त्यसमा हाम्रो 500 लिटरको चिस्यान केन्द्र अहिले हामीसित छ र हामीले दुध उत्पादन गर्ने कृषकहरूलाई दुधको उत्पादन र त्यसको बजारको ग्यारेन्टी समेत गरेका छौँ। अहिले 55 रुपियाँ लिटरमा चाहिँ दुध बजारमा आइरहेको छ र बजारमा चाहिँ 70 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। यसलाई हामी चाहिँ के भनेका छौँ भने यदि बजार कमजोर बन्यो भने पनि हामी न्यूनतम 55 रुपियाँ मूल्य कृषकहरूलाई ग्यारेन्टी गर्ने गरेका छौँ। हामीले त्यो ढङ्गले हामीले वचन दिएका छौँ। हामीले अहिले कृषि उत्पादन भएको वस्तुलाई अनिवार्य रूपमा खरिद गरिदिने नगरपालिकाले खरिद ग्यारेन्टी गरिदिएको छ। हामीले कृषि उपजहरू सबै दुधदेखि लिएर हामी आलु, प्याज आदि इत्यादि स्थानीय उत्पादनलाई बजार पाइएन भनेर कुनै कृषकले भन्न नपरोस्। त्यसको उत्पादन भएको वस्तु उहाँले बजारमा मूल्य पाउनुभयो बजारमा बेच्नुहुन्छ। यदि उहाँले मूल्य पाउन सक्नु भएन भने नगरपालिकासित उहाँले समन्वय गर्नुहुन्छ र उहाँको उत्पादन हामीले बजार खोजेर बजारमा पुर्याइदिन्छौँ वा बजार प्राप्त हुन सकेन भने पनि त्यो घाटा बेहोर्ने स्थिति आयो भने पनि नगरपालिकाले नै बेहोर्ने गरी उहाँहरूको उत्पादन हामीले खरिद गरिदिन्छौँ। त्यो ढङ्गले हामीले बजारको सुनिश्चितता गरेका छौँ। यो अभियानले कृषि क्षेत्रमा लाग्ने र बजारको अभावमा अप्ठ्यारो पर्यो भन्ने स्थिति कृषकहरूलाई हुने छैन। हामीले अहिले गएको वर्ष पनि त्यो बजारीकरणका लागि केही काम गऱ्यौँ। यो वर्ष पनि हामीले बजारीकरणका लागि हाम्रो बजेट छ र हामीले आगामी वर्षदेखि प्रत्येक वडामा गाडी नै पुर्याएर उहाँहरूले उत्पादन गरेका उत्पादित वस्तुहरू लिइदिने व्यवस्था गर्छौँ। त्यो थोरै हुनसक्छ, धेरै हुनसक्छ। थोरै पनि अब प्रत्येक हप्ता एउटा वार्डमा हामी एउटा गाडी पुग्यो भने त्यहाँ भएको उत्पादन चाहिँ हामीसँग आउँछ र यो चाहिँ हामी बजारमा पठाउँछौँ। यो पैँचो पसलले जसरी काम गरिरहेको छ त्यस्तो कार्यक्रम हामी चलाउन नगरपालिका मार्फत चलाउन खोजिरहेका छौँ। यो ढङ्गले किसानलाई चाहिने वस्तु दिने र किसानसित उत्पादित भएको वस्तु हामीले लिइदिने, खरिद गरिदिने, निश्चित रेटमा नगरपालिकाको नर्म्समा रहेर खरिद गर्ने गरी हामी अगाडि बढिरहेको स्थिति छ।
हामीले अहिले मुसिकोट नगरपालिकाको सेन्टरमा वामी टक्सार बजारमा हामीले चाहिँ कृषि उपज सङ्कलन केन्द्र अथवा बिक्री केन्द्रको स्थापना गरेका छौँ। त्यहाँबाट हामीले कृषकहरूले उत्पादन गरेको वस्तु त्यहाँ ल्याएर उहाँहरूले बेच्न सक्नुहुन्छ। लक्ष्मीनारायण कृषि महिला कृषि समूह मार्फत स्थापित भएको त्यो हाट बजार अथवा सङ्कलन केन्द्रबाट हामीले उत्पादित वस्तुहरूलाई सङ्कलन गर्ने र बजारमा वितरण गर्ने काम गरिरहेका छौँ। त्यहाँ उहाँहरूले थोक मूल्यमा पनि दिन सक्नुहुन्छ र आफ्नो माल आफै बेच्न नि सक्नुहुन्छ। उहाँहरूले त्यहाँभन्दा बजारमा मूल्य पाउनुभयो बजारमा लैजानुहुन्छ, यदि बजारमा मूल्य पाउनु भएन भने उहाँहरूले त्यहाँ लगेर छोड्ने स्थिति निर्माण गरेका छौँ हामी। त्यो ढङ्गले हामी अगाडि बढिरहेको स्थिति छ। कृषि उत्पादनमा गएको वर्षदेखि अनुदान उपलब्ध बनायौँ व्यावसायिक कृषकहरूलाई। व्यवसाय गर्ने कृषकहरूलाई अलि उल्लेख्य ढङ्गले नमुना योग्य काम गर्नेहरूलाई हामीले प्रति कृषक 3 लाखका दरले हामीले चाहिँ अनुदान उपलब्ध बनाएका थियौँ। त्यसमा हामीले अनार खेतीको चाहिँ एउटा नमुना बगैँचा निर्माण भएको छ, बाख्रा खोरहरू पनि निर्माण भएका छन्। नमुना ढङ्गले चाहिँ हाम्रो चाहिँ बाख्रा पालन कार्यक्रम सुरु भएको छ। त्यसै गरी हामीले माछा पालनलाई पनि हामीले नमुना माछा पालनका रूपमा हाम्रो मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा सुरु भएको छ। त्यसले माछाको उत्पादन क्षेत्र चाहिँ यो बडीघाट आसपास चाहिँ माछाको उत्पादन क्षेत्र हो। यहाँ चाहिँ तापक्रमका हिसाबले वातावरणीय हिसाबले चाहिँ अनुकूल छ र मार्केटका हिसाबले पनि माग धेरै छ। बडीघाट खोला, दहम खोलाको माछा भन्ने स्थिति छ। यसमा हामीले चाहिँ माछा उत्पादनलाई पनि व्यावसायिक ढङ्गले अगाडि बढाउने गरी कार्यक्रम अगाडि बढाएका छौँ। माछा उत्पादनका लागि पोखरी निर्माण गर्नलाई हामीले प्रति रोपनी रु 10,000 अनुदान उपलब्ध गराउने गरेका छौँ। यो ढङ्गले हामी चाहिँ व्यावसायिक कृषकहरूलाई अगाडि बढाउने, व्यवसाय उन्मुख बनाउने कुरामा चाहिँ हामी ध्यान दिइरहेका छौँ।
अनि यो सामाजिक सुरक्षा नीति कस्तो छ र तपाईँहरूले यसलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
खास गरी राज्यले लिएको सामाजिक सुरक्षा भत्तालाई हामी ब्याङ्क मार्फत वितरण गरिरहेका छौँ। अहिले मुसिकोट नगरपालिकाका सबै वडाहरूमा हामीले ब्याङ्क मार्फत भत्ता वितरण गर्ने कामलाई व्यवस्थित गरेका छौँ। यसले विगतमा देखिएका केही कमीहरू, खास गरी भत्ता वितरणमा चाहिँ भएको अपारदर्शिता, कतिपय दुरुपयोगलाई समेत रोक्ने हाम्रो अपेक्षा हो। र अहिले मुसिकोट नगरपालिकाका सबै वडाहरूमा लगभग अब हाम्रो ब्याङ्किङ सुविधा पुगिसकेको स्थिति छ। हामी पौदी अमराई वार्ड नम्बर 1 मा चाहिँ अब ब्याङ्किङ सेवा लैजाने तर्फमा छौँ भने अरूमा चाहिँ ब्याङ्किङ सेवा पुगिसकेको स्थिति छ। र ब्याङ्किङ सेवा मार्फत हामी सामाजिक सुरक्षा भत्ता वितरण गर्न खोजिरहेका छौँ। ब्याङ्कहरूले एउटा वडाको दुईवटा सेन्टरमा गएर यो वृद्ध सामाजिक सुरक्षा भत्ता वितरण गर्नुहुन्छ। उहाँले सम्बन्धित ठाउँमै गएर ब्याङ्कमा आउनुपर्ने स्थिति होइन। र त्यसपछि पनि अझै समस्या रह्यो भने घर घरमै पनि वृद्धहरू अशक्तहरूलाई वितरण गर्ने व्यवस्था हामीले मिलाएका छौँ। त्यसकारण वडाको दुईवटा सेन्टरमा गएर ब्याङ्क मार्फत वितरण गर्ने कुरालाई हामीले व्यवस्थित गरेका छौँ। त्यसबाहेक हामीले अहिले थप वृद्ध वृद्धाहरू अशक्तहरूका लागि पनि थप कार्यक्रमहरू हामीले बनाएका छौँ। नगरपालिकाभित्र हामीले एउटा वृद्धाश्रम बनाउने हाम्रो कन्सेप्ट बनेको छ। त्यो ढङ्गले पनि हामी वृद्ध वृद्धाहरूलाई सामाजिक सुरक्षा दिने कुरामा अथवा समाजको अपहेलित वर्गलाई त्यो सुरक्षा दिने कुरा हामी अगाडि बढाइरहेका छौँ। त्यसै सामाजिक सुरक्षाका हिसाबले अरू विपन्न समुदायहरूलाई पनि हामीले खर्का छाना मुक्त कार्यक्रम भनेर अगाडि बढाएका छौँ। त्यो मार्फत हामीले अबको 2 वर्षभित्रमा मुसिकोट नगरपालिकालाई खर्का छाना मुक्त नगरपालिका बनाउनेछौँ। त्यो ढङ्गले हामीले गएको वर्ष 250 परिवारलाई हामीले यो सेवा उपलब्ध बनाएका छौँ, टिन उपलब्ध बनाएका छौँ। त्यस्तै हामीले बस्ती सुधार कार्यक्रम भनेर विपन्न बस्तीमा टिन बाहेक पनि कतिपय कामहरू गरेका छौँ। त्यो ढङ्गले हामी अगाडि बढेको स्थिति रहेको छ। हामीले चाहिँ विपन्न बस्तीलाई लक्षित गरेर अरू आय आर्जनका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको स्थिति छ। हामीले पूर्वाधार निर्माणका कामहरूमध्ये सडक, खानेपानी, त्यसपछि विद्युतलाई हामीले अगाडि बढाइरहेका छौँ। पूर्वाधार निर्माणको हिसाबले सडक सञ्जाललाई हामीले मुसिकोट नगरपालिकाभर हामी सबै बस्तीहरूमा सडक सञ्जाल पुर्याइसकेका छौँ। यो वर्ष कम्प्लिट हुनेछ हाम्रो बाँकी रहेको आँपचोरको खरबाङमा पुर्याउने काम। यसरी यो वर्ष हामीले त्यो दुईवटा वडा, साबिकका दुईवटा वडाहरू बाहेक अरू सबैमा हाम्रो बस्ती स्तरमै हाम्रो मोटर बाटो पुगिसकेको छ।
र यो वर्ष पनि त्यो काम सम्पन्न भएपछि हामी साबिकका सबै वडामा जाने गरी सडक सञ्जाल निर्माण हुनेछ र हामीले सबै बस्तीहरूमा सडकको पहुँच पुर्याउने नीति लिएका थियौँ र अब हामी बस्तीभित्रका सडकहरूलाई स्तर उन्नति गर्ने कार्यक्रममा अगाडि बढेका छौँ। त्यसै गरी हामीले नगरपालिकाभर एक धारा एक धाराको नीतिलाई अख्तियार गरेका छौँ। यो वर्ष हामी करिब 2000 घरधुरीमा एक घर एक धारा सञ्चालनमा पुग्नेछौँ। गएको वर्ष हामीले करिब 500 घरधुरीमा हामीले चाहिँ एक घर एक धारा सञ्चालन गरिसकेका छौँ। प्रत्येक घरमा हाम्रो खास गरी यो मुसिकोट नगरपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 मा खानेपानीको निकै सङ्कट भएको क्षेत्र हो। जसरी गुल्मी जिल्लाको दौगालाई चाहिँ पानीको अभाव भएको क्षेत्र मानिन्छ, त्यस्तै दौगा पछिको पानीको अभावको क्षेत्र चाहिँ बडागाउँ क्षेत्र हो। यसलाई मुसिकोट बडागाउँ क्षेत्र। त्यसका लागि हामीले चाहिँ यो वर्ष मात्रै 6वटा खानेपानी योजनाहरू सञ्चालनमा छन्। त्यसमा हामी नगरपालिकाले उच्च प्राथमिकता दिएर ती आयोजनाहरूलाई अगाडि बढाइरहेको छ र यो वर्ष हामी करिब 2000 घरधुरीमा एक घर एक धारा सञ्चालन हुनेछ। त्यो ढङ्गले हामी अगाडि बढिरहेको स्थिति छ।
शिक्षा र स्वास्थ्यको क्षेत्रमा के भइरहेको छ यो नगरपालिकामा?
हामीले शिक्षा र स्वास्थ्यलाई हामीले व्यवस्थित गर्ने गरी केही कामहरू अगाडि बढाएका छौँ। स्वास्थ्यको पहुँच सबै सर्वसाधारणमा पुगोस् भनेर हामीले नगरपालिकाको आधा घन्टाको दूरीमा स्वास्थ्य प्राथमिक स्वास्थ्य उपचार प्राप्त होस् भनेर हामीले सहरी स्वास्थ्य इकाइहरू समेत स्थापना गरेका छौँ। अहिले हामी 9वटा वडा रहेको मुसिकोट नगरपालिकामा हामी 12वटा चाहिँ स्वास्थ्य इकाइहरू हामीसँग छन्, स्वास्थ्य संस्थाहरू छन्। त्यसमार्फत हामी स्वास्थ्य सेवा उपलब्ध बनाएका छौँ। त्यसै गरी एम्बुलेन्स सेवा पनि हाम्रो चाहिँ व्यवस्थित बनिसकेको छ। एम्बुलेन्स सेवा अहिले नगरपालिकाका हरेक वडाहरूमा पुग्ने गरी, अब हामीले हरेक वडामा एक एकवटा होइन, अहिले हामीले 4वटा एम्बुलेन्स सेवा चाहिँ सञ्चालन गरेर हरेक वडामालाई त्यो सेवा उपलब्ध बनाएका छौँ। त्यस्तै हामीले औषधिको अभाव नहोस् भनेर गएको वर्ष मात्रै हामी करिब नगरपालिकाको आफ्नो कोषबाट माथिबाट आउने औषधि बाहेक हामी 25 लाख बराबरको औषधि किनेर हामीले चाहिँ वितरण गरेका छौँ। औषधिको अभाव नहुने कुराको हामी ग्यारेन्टी गरेका छौँ। जुन स्वास्थ्य इकाइ मार्फत उपलब्ध बनाउनु पर्ने 40 थरको औषधि हो, त्यो औषधि उपलब्ध बनाउने व्यवस्था गरेका छौँ। र हामीले वृद्धहरू, अशक्तहरू र असाध्य रोग लाग्ने, खास अलि जटिल रोग लागेर उपचारमा जानेहरूलाई हामीले नगरपालिकाको तर्फबाट 5 देखि 20 हजारसम्म यातायात खर्च भनेर दिने गरेका छौँ। खास गरी यो क्यान्सर पीडितहरू, मृगौला पीडितहरू, मृगौला रोगको कारणले पीडित हुनेहरू, मेरुदण्डको रोगले अथवा मस्तिष्कघात आदि इत्यादि कारणले हुने रोगीहरूका लागि यो ढङ्गले अगाडि बढाइएको छ भने वामी टक्सार सेन्टरमा हामीले अहिले चाहिँ एमबिबिएस सेवा सुरु गर्न लागिरहेका छौँ। 4वटा बर्थिङ सेन्टर मार्फत हामी सुत्केरी सेवालाई व्यवस्थित गरेका छौँ। त्यो ढङ्गले हामीले अब एमबिबिएस सेवाको बारेमा हामीले 50 लाख बजेट विनियोजन गरेका छौँ अहिले वामी टक्सार हेल्थ पोस्टलाई।
यो एमबिबिएस सेवाको बारेमा अलिकति बताइदिनु।
यसमार्फत हामीले ल्याब सेवा दिन्छौँ, एक्सरे सेवा दिन्छौँ र त्यसपछि हामीले एमबिबिएस डाक्टर राखेर हामीले नगरपालिकाको दरबन्दी सिर्जना गरेका छौँ। अहिले विज्ञापन भइरहेको छ। 75,000 सुविधा दिने गरी हामीले चाहिँ विज्ञापन गरेका छौँ। अब एमबिबिएस डाक्टरहरू
एमबिबिएस डाक्टर 24 घन्टा यहाँ उपलब्ध हुनेछ।
हुनेछ। त्यो ढङ्गले चाहिँ हामी अहिले यो वर्षदेखि त्यो काम हाम्रो अगाडि बढेको छ।
यो नगरपालिकाले नगर प्रहरीको व्यवस्था गर्ने पनि भन्ने सुनिएको छ, यसमा के छ?
हामीले नगर प्रहरीको व्यवस्था गर्ने गरी अहिले ऐन निर्माणको चरणमा छौँ। अहिले कार्यपालिकाको बैठकबाट हामीले नगर प्रहरीको व्यवस्था गर्ने, त्यो ऐनको व्यवस्थाका लागि तयारी गर्ने भनेका छौँ। खास गरी विकास निर्माणको कामलाई सहजीकरण गर्नका लागि नगर प्रहरीको आवश्यकता देखिएको छ। सुरक्षाका हिसाबले, शान्ति सुरक्षाका हिसाबले नेपाल प्रहरीले, नेपाल सशस्त्र प्रहरीले नै काम गर्ने गर्छ। तर हामीले नगरपालिकाभित्रका विकास निर्माणका कामहरूलाई व्यवस्थापन गर्न नगर प्रहरीको आवश्यकता देखिएको छ। खास गरी यो चाहिँ बाटोमा निर्माण सामग्रीहरू राख्ने, बाटोमा चाहिँ बिक्री वितरण गर्ने मालहरू राख्ने, अनि त्यसपछि चाहिँ कतिपय बाटो मिचेर घरहरू बनाउने, अनि चाहिँ यस्ता कतिपय कामहरू विकास निर्माणसित सम्बन्धित कतिपय कामहरू सहजीकरण गर्न नगर प्रहरीको आवश्यकता देखिएको छ। त्यस कारण हामी 10 जनाको सङ्ख्यामा नगर प्रहरी राख्ने कि भन्ने कन्सेप्टका आधारमा हामी नगर प्रहरीको सञ्चालन व्यवस्थापन सम्बन्धी ऐन बनाउनका लागि त अगाडि बढिसकेका छौँ। यो ढङ्गले अगाडि बढेको अवस्था छ।
सुशासन र यो नागरिकलाई सेवा प्रवाहमा यहाँले कसरी काम गरिराख्नु भएको छ?
नगरपालिका स्थापना भइसकेपछि र हामी निर्वाचित भएर आइसकेपछि हामीले सुशासनलाई पहिलो प्राथमिकता दिएका छौँ। नागरिकहरूले नगरपालिका मार्फत प्राप्त गर्ने सेवा कसरी व्यवस्थित गर्ने भन्ने हाम्रो पहिलो शर्त हो। हामीले निर्वाचित भएको लगत्तै वडा कार्यालयहरूलाई व्यवस्थित गऱ्यौँ। वडाबाटै अधिकांश सेवाहरू उपलब्ध हुन्छन् अहिले र कतिपय साना कुराहरूका लागि पनि हामी नगरपालिकामा धाइरहनु पर्ने अवस्था अहिले छैन। हामीले वडा कार्यालयमा वडा अध्यक्ष सहितको निर्वाचित प्रतिनिधिको टिम र वडा सचिव सहितको कार्यालय सहयोगी सहित को 3 जनाको टिम चाहिँ अहिले वडामा छ र त्यो मार्फत हामी डे टु डे जुन जनतालाई दिनुपर्ने सेवा हो त्यसलाई व्यवस्थित गरेका छौँ। र अहिले हामीले वडा कार्यालयमा ई एटेन्डेन्सको पनि व्यवस्था गरेका छौँ। ई एटेन्डेन्स मार्फत हामीले हिजो वडामा अनुपस्थित हुने, वडा कार्यालयहरू बन्द हुने वा गाविस कार्यालयहरू बन्द हुने जुन विगतको स्थिति थियो त्यसलाई हामी अहिले समाप्त गरेका छौँ र वडाबाटै सेवा प्रवाह हुन्छ। त्यस्तै गरी हामी नगरपालिका कार्यालय मार्फत पनि हामी बाँकी सेवाहरू उपलब्ध बनाउँछौँ। यसका लागि हामीले ई एटेन्डेन्स सहितको अब अवस्था हाम्रो नगरपालिकाभर छ। अहिलेको वर्षदेखि हामी फेरि थप शैक्षिक संस्थाहरू, स्वास्थ्य केन्द्रहरूमा पनि ई एटेन्डेन्सको व्यवस्थाको काम सुरु भएको छ। हामीले शिक्षा क्षेत्रमा पनि खास गरी यो प्रावि तहमा विद्यालयमा अनुपस्थित हुने शिक्षकहरूको सङ्ख्या उल्लेख्य रहेछ। त्यसकारण हामी त्यसलाई चाहिँ कम गर्न चाहन्छौँ। विद्यालयमा टिचरहरू उपस्थित हुने, ड्युटीफुल हुने, पढाउने, विद्यालयको वातावरणलाई व्यवस्थित गर्ने यो कुरालाई पनि हामीले ध्यान दिएर खास गरी त्यो ई एटेन्डेन्सको व्यवस्था गरिएको हो। शिक्षा, स्वास्थ्य र नगरपालिकाका सबै कार्यालयहरूमा हामीले चाहिँ ई एटेन्डेन्स व्यवस्थित गरेका छौँ। र कर्मचारीहरू मार्फत गरिने ढिला सुस्ती आदि इत्यादिका कुराहरूलाई पनि हामीले निरुत्साहित गरेका छौँ भने उपभोक्ता समिति मार्फत हुने अनियमिततालाई पनि हामीले निरुत्साहित गरेका छौँ। उपभोक्ता समिति भनेका ठेकदार संस्था होइनन् भन्ने कुरालाई हामीले अहिले आत्मसात गरेका छौँ। अहिले कुनै पनि समिति गठन गर्दा हाम्रो चाहिँ विगतमा जस्तो राजनैतिक द्वन्द्व हुने, समिति गठन हुन ढिला हुने अथवा समिति गठन हुँदा खोसाखोस हुने यस्तो स्थिति हाम्रो नगरपालिकाभित्र छैन। हामीले चाहिँ सहज ढङ्गले अहिले उपभोक्ता समितिहरू गठन गर्ने, पारदर्शी ढङ्गले कामहरू अगाडि बढाउने, भुक्तानी लिने र भुक्तानी काम अनुसारको भुक्तानी लिने र जति काम भएको छ त्यति नै भुक्तानी लिने यस्तो व्यवस्थालाई हामीले चाहिँ प्रोत्साहित गरेका छौँ। विगतमा चाहिँ मूल्याङ्कनका आधारमा भुक्तानी जाने, खर्चका आधारमा भुक्तानी माग्ने भन्दा पनि मूल्याङ्कनका आधारमा भुक्तानी जाने र कतिपय बचत भएको समय चाहिँ समितिको खातामा राख्ने वा समितिका अलि अगुवाहरूले त्यसलाई हिनामिना समेत गर्ने गरी देखिएको विकृति जुन हो त्यसलाई हामीले चाहिँ अहिले निरुत्साहित गरेका छौँ। आवश्यक बजेट माग गर्ने र आवश्यक काम चाहिँ का लागि खर्च गर्ने यस्तो स्थिति निर्माण भएको छ। अहिले नगरपालिका मार्फत हामी सडक चाहिँ सुधार गर्ने कुरा, सडक सञ्चालनमा ल्याउने कुरालाई हामीले दसैँभन्दा अगाडि नै अधिकांश बाटाहरू हामीले चाहिँ सञ्चालनमा ल्याइसकेका छौँ। यो ढङ्गले उपभोक्ता समिति मार्फत हुने कतिपय अनियमितताहरूलाई पनि रोकिएको छ भने कार्यालय मार्फत हुने अनियमितताहरूलाई पनि हामीले रोकेको स्थिति छ।
यो गुल्मी जिल्लामै पहिलोपटक होमस्टे खोलिएको छ हजुरको नगरपालिकामा। यो होमस्टेको अवस्था कस्तो छ र समग्र मुसिकोट नगरपालिकामा पर्यटनको सम्भावना र अहिलेसम्म हामीले गरेका कामहरू कस्ता?
गरी आय आर्जनका हिसाबले हामीले कृषि र त्यसपछि दोस्रोमा पर्यटन हो। पर्यटनका हिसाबले मुसिकोट नगरपालिका सम्भावनाको क्षेत्रभित्रै पर्छ। हामीले मुसिकोट नगरपालिकामै वैदेशिक पर्यटन ल्याउने भन्दा पनि हामीले लुम्बिनीदेखि ढोरपाटन र लुम्बिनीदेखि हामीले मुक्तिनाथसितको यात्रालाई जोड्न सक्छौँ। यसमा चाहिँ आउने वैदेशिक पर्यटकहरूलाई हामी हाम्रो रुट भएर निकाल्न सक्छौँ। त्यसमा हामीले रुरुरेसुङ्गालाई पनि जोड्न सक्छौँ। गुल्मीका ऐतिहासिक स्थलहरूलाई हामीसँग सालिमे र मालिका तीर्थस्थल छ, मुसिकोट दरबार छ, त्यस्तै बडीघाट नदी छ। बडीघाट नदीमा हामी ऱ्याफ्टिङ पनि सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो अध्ययन को काम सुरु भएको छ। यसरी हामीले पर्यटनलाई हाम्रो दोस्रो आर्थिक समृद्धिको आधार मानेका छौँ र पर्यटन विकासमा हामीले राम्रै लगानी पनि गर्ने तयारी गरेका छौँ। मुसिकोट दरबारको डिपिआर तयार भइसकेको छ अनि हामीले मालिका मन्दिरको पनि हामीले डिपिआर तयार गरेका छौँ। सालिमे दह भन्ने हामीसँग देवघाट धाममा अहिले रहनुहुने ज्ञानानन्द गुरु जो हुनुहुन्छ उहाँहरूको पनि उद्गम स्थल हो यो चाहिँ सालिमे दह। सालिमेमाबाटै हाम्रो चाहिँ विभिन्न धार्मिक संस्थाहरू चाहिँ सिर्जित भएका छन्। त्यसकारण ओरिजिनका हिसाबले पनि सालिमे क्षेत्र चाहिँ धार्मिक क्षेत्र हो, एउटा ऐतिहासिक धार्मिक क्षेत्र हो। त्यसलाई चाहिँ हामीले पर्यटन विकासको चाहिँ एउटा आधार मानेका छौँ। यो ढङ्गले हामीले काम सुरु गरेका छौँ र त्यसले पर्यटन विकासमा हाम्रो राम्रै उपलब्धि दिन्छ भन्ने हामीले देख्छौँ। त्यसो हुनाले होमस्टेलाई पनि हामीले सुवारा होमस्टेलाई हामीले त्यो गुरुङ बस्ती हो, गुरुङ भाषा छ त्यहाँ, अहिले पनि जम्मा 42-45 घर मात्रै हुनुहुन्छ, तर त्यहाँ भाषा जीवित छ। त्यति सानो बस्तीमा भाषा जीवित हुने भनेको विरलै देशहरूमा हुन्छ। त्यसो हुनाले त्यहाँ गुरुङ भाषा, गुरुङ संस्कृति, गुरुङ कल्चर छ र त्यो एउटा उपत्यका हो, सानो भए पनि त्यो उपत्यकालाई हामीले प्रत्येक घरलाई होमस्टेका रूपमा विकसित गर्ने गरी अगाडि बढेका छौँ। यसमा गएको वर्ष 5 घर हामीले निर्माण गऱ्यौँ, यो वर्ष थप 5 घरका लागि बजेट छ र 10 घर पुर्याउँछौँ र बिस्तारै हामी 42 घरमा चाहिँ यो कार्यक्रम पुर्याउनेछौँ। हामीले होमस्टे बनाउँदा एउटा घरमा कम्तीमा पनि 2 जना पर्यटकहरू अथवा आन्तरिक वा बाह्य पर्यटकहरू बस्न मिल्ने गरी, टोयलेट बाथरुमको व्यवस्थित हुने गरी, पानीको व्यवस्था उपलब्ध हुने गरी कम्ती हजुर दुई कोठे चाहिँ त्यस्तो चाहिँ हामीले सोच बनाएका छौँ र त्यसमा हामीले सोलर पनि उपलब्ध बनाउने गरेका छौँ।
दुईवटा कोठा बनाइएको छ, दुई कोठे भवन बनाइएको छ।
वैकल्पिक ऊर्जाका रूपमा बत्ती गयो भने बत्तीको अभाव नहोस् भनेर यो ढङ्गले हामीले उहाँहरूलाई तातो चिसो पानीको पनि व्यवस्था गर्ने गरी उहाँहरूलाई हामीले अगाडि बढाउन भनेका छौँ। र प्रत्येक घरमा सानो भए पनि करेसाबारी, सानो भए पनि फुलबारी बनाउनलाई हामीले उहाँहरूलाई प्रोत्साहित गरेका छौँ र भित्रका आन्तरिक बाटाहरूलाई पनि व्यवस्थित गर्ने गरी हामीले यो कार्यक्रम बनाएका छौँ। त्यहाँ हामीले गएको वर्ष हामीले चाहिँ जग्गा खरिद गरेर एउटा सानो खेल मैदान पनि निर्माण गरेका छौँ। सामुदायिक भवन हामीसँग उपलब्ध छ। यो ढङ्गले चाहिँ हामीले सुवाराको होमस्टेलाई पनि अगाडि बढाइरहेका छौँ। हामीले सिद्धेश्वर गुफा, सुवारा होमस्टे र सालिमेलाई सँगै लैजान चाहन्छौँ। सिद्धेश्वर गुफा चाहिँ एउटा विचित्र टाइपको गुफा छ। हामी त्यहाँ गएर भित्र कुनै वाद्यवादन नलगिकन पनि त्यहाँ हामीले वाद्यवादनको साधन हामीलाई उपलब्ध हुन्छ। हामीले त्यहाँ खैँजडी, मजुरा, दमाहा बजाउन सक्छौँ र त्यहाँ चाहिँ हामीले भजन कीर्तन आदि इत्यादि गर्न सक्छौँ। त्यस्तो गुफा छ हामीसित र त्यो गुफा हुँदै हामी मालिका मन्दिर जान सक्छौँ।
त्यो चाहिँ यो वामी टक्सारको कति दूरीमा छ त्यो गुफा?
यो गुफा चाहिँ हाम्रो 6 किलोमिटरको दूरीमा हो। सुवारा चाहिँ हाम्रो करिब 9 किलोमिटरको दूरीमा छ वामी टक्सा बजारदेखि भने सालिमे चाहिँ हाम्रो चाहिँ करिब करिब 15 किलोमिटरको दूरीमा छ र त्यसमध्ये हाम्रो चाहिँ करिब 9 किलोमिटर 10 किलोमिटर हामी गाडीमा जान सक्छौँ। बाँकीमा चाहिँ हामी ट्र्याकिङ मार्ग बनाउन खोजिरहेका छौँ। सालिमे क्षेत्रमा हामी ट्र्याकिङ बनाउँछौँ, त्यहाँ हामी गाडी लैजाँदैनौँ। त्यो एउटा व्यापक घना जङ्गल क्षेत्र हो, व्यापक घना क्षेत्र हो। त्यति बाक्लो घना जङ्गल गुल्मी जिल्लाका कुनै सामुदायिक वनहरू छैनन्। हामीले मदाने देखेका छौँ, हामीले चाहिँ थाप्ले देखेका छौँ अथवा सालिमे देखेका छौँ, रेसुङ्गा देखेका छौँ।
रेसुङ्गा।
यी मध्ये सबैभन्दा घना जङ्गल भएको र चाहिँ वातावरणीय हिसाबले एउटा अलि सुन्दर जङ्गल चाहिँ त्यहाँ छ र जङ्गल उपत्यका पनि हो, त्यहाँ चाहिँ दह नै हो। विगतमा कुनै बेला त्यहाँ दह नै थियो, अहिले त दह छैन, खाल्डो मात्रै छ भनौँ। हामीले त्यहाँ दहलाई पुनर्निर्माण गर्न सकिन्छ कि पानी अडाउन सकिन्छ कि भनेर पनि सोचिरहेको छौँ, तर त्यस्तो सम्भावना कम देखिएको छ त्यहाँ चाहिँ। त्यो ढङ्गले हामीले त्यसलाई विकसित गर्न लागिरहेका छौँ।
यहाँले कृषि र पर्यटन क्षेत्रको कुरा गर्नुभयो, राम्रो मुसिकोट नगरपालिका बनाउनको निम्ति। अब उद्योग चाहिँ के कस्तो सम्भावना देख्नुहुन्छ यहाँ, के को उद्योग हुनसक्छ?
हामीले औद्योगिक प्लान बनाएका छौँ, 5 वर्षीय औद्योगिक प्लान निर्माण गरिसकेका छौँ हामी निर्वाचित भएपछि। खास गरी उद्योग हाम्रो तेस्रो प्रायोरिटीको क्षेत्र हो। पहिलो कृषि, दोस्रो पर्यटन र तेस्रो चाहिँ उद्योग हो। उद्योगको हिसाबले हामी यहाँ चाहिँ लघु उद्योगहरूको सम्भावना छ र खास गरी फुडलाई, खाद्यान्नलाई प्रशोधित गर्ने त्यस्ता साना कुटीर उद्योगहरू हुन सक्छन्। हामीसँग यहाँ भएको चाहिँ जुन उत्पादक वस्तु छ त्यसलाई प्रशोधित गरेर अलि अगाडि बढाउने, मार्केटमा लैजाने। जस्तो हामीसँग यहाँ सुन्तला कागती छ, त्यसबाट हामी जुस बनाउन सक्छौँ। हामीसँग खाद्य उत्पादन हुन्छ, त्यसलाई हामी प्याकेजिङ गर्न सक्छौँ। जस्तो कोदाको पिठो, मकैको आँटो, त्यसपछि चाहिँ जौको फापर होइन, हो त्यस्तो चाहिँ त्यसपछि यस्तो गर्न सक्छौँ।
परम्परागत यो झिल्याङ्गा नेवारले बनाउने
त्यसपछि चाहिँ हामीले चाहिँ कतिपय कुटीर उद्योगहरूका रूपमा चाहिँ जस्तो हाम्रो चाहिँ होजेरी उद्योगहरू अथवा चाहिँ ढाका उद्योगहरू पनि हामीले सञ्चालन गर्न सक्छौँ। अहिले आप्चुरमा हामीले चाहिँ ढाका उद्योगलाई चाहिँ अगाडि बढाएका छौँ, नगरपालिकाकै पहलमा त्यहाँ अगाडि बढेको छ। त्यसपछि वार्ड नम्बर 1मा पनि ढाका उद्योग सञ्चालनमा आएको हो। पहिला घरेलु मार्फत पनि त्यहाँ अगाडि बढिसकेको स्थिति थियो भने त्यसलाई हामी प्रमोट गर्न चाहन्छौँ। यसो गरी कुटीर उद्योगहरू बन्न सक्छन् भने हामीसँग यो नदीजन्य पदार्थको उद्योग सञ्चालन हुन सक्छ, क्रसर उद्योग सञ्चालन हुन सक्छ मुसिकोट नगरपालिकामा। मालिकामा सम्भावना छैन, मालिका गाउँपालिकामा, बुर्तिबाङको अथवा चाहिँ ढोरपाटन नगरपालिकामा क्रसर उद्योगको सम्भावना छैन, गलकोटमा पनि छैन। त्यसकारण यी 4-5वटा गाउँपालिका वा नगरपालिकालाई यो चाहिँ निर्माण सामग्री उपलब्धता हुने गरी हामीले मुसिकोट नगरपालिकामा क्रसर उद्योगहरू एउटा, दुईवटा अथवा तिनवटासम्म सञ्चालन हुन सक्छ, त्यस्तो पनि सम्भावना हामीसँग छ। यसरी हामीले चाहिँ उद्योगहरू चाहिँ त्यसपछि डेरी उद्योग भयो, दुध उद्योगको हिसाबले चाहिँ त्यस्तो गरी हामीले चाहिँ अगाडि बढाउन सक्छौँ।
हाम्रो डेरी उद्योग सम्भावना छ एउटा।
यो ढङ्गले उद्योग चाहिँ हाम्रो तेस्रो प्रायोरिटीको हो खास गरी।
यो खास गरी हाम्रो यो नेपालमा चर्चित पनि छ, यो दरमको खोलाको असला माछा, त्यो दरम त गुल्मीमा पनि पर्छ।
असला माछा मिठो असला दरम खोलाको।
यो दरम खोलाको असला माछालाई एउटा तपाईँले उत्पादन केन्द्रको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसलाई त्यो यो हाम्रो जुन यसको यो बिउ छ माछाको, यो असला माछाको, यसलाई चाहिँ के अरे विस्तार पनि गर्न सकिन्छ। यसमा केही योजना छ?
हामी चाहिँ एकपटक यो माछा उत्पादनको हिसाबले कसरी विकसित गर्न सकिन्छ दरमको असला माछा भनेर हामी चाहिँ यो ट्राउट माछा पनि हेर्ने भनेर गण्डकी नै ट्राउट सेन्टरमा पुग्यौँ र त्यसपछि हामीले त्यहाँ चाहिँ रहनुभएको एकजना विज्ञलाई, खास गरी पोखरामा रहनुभएको माछा सम्बन्धी विज्ञलाई हामीले समन्वय गरेका छौँ र उहाँले यो असला जातको माछाको भुरा उत्पादन गर्न सकिन्छ, त्यसका लागि म सहयोग गर्छु भन्नुभएको छ र उहाँसित हामीले समन्वय गरेर यो असला जातको माछा खोलामै विकसित गर्नका लागि, बाहिर होइन, बाहिर पनि ल्याउन त सकियो तर खोलामै त्यसलाई विकसित गर्नका लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ भनेर यसको अध्ययन चाहिँ सुरु भएको स्थिति छ। हामी त्यो असला जातको माछालाई पनि विकसित गर्ने पक्षमा छौँ र यसको जात संरक्षण गर्दै जातको चाहिँ विकसित गर्ने पक्षमा छौँ।
अब हामी लगभग अन्त्यमा छौँ। यो अब मुसिकोट नगरपालिका अहिले एकदम भर्जिन हो, यसमा चाहिँ धेरै संरचनाहरू बन्न बाँकी छन्, बजार विस्तार हुन बाँकी छ। यसलाई चाहिँ ठुला ठुला फराकिला बाटा बनाउने तपाईँले के नीति लिनुभएको छ र बजारमा खास गरी हाम्रो यो बगैँचाहरू, पार्कहरू निर्माणको लागि केही योजना बनाउनु भएको छ कि?
अब अहिले हामीले नगरपालिकाको पूर्वाधार निर्माणको हिसाबले निकै ध्यान दिइरहेका छौँ। खास गरी विगतमा नगरपालिकाहरू निर्माण हुँदा जुन ढङ्गले बजार बनिसकेपछि नगरपालिका बनेका छन् भने मुसिकोट नगरपालिका अलिक फरक स्थितिमा छ। अहिले हामी गाउँ नै गाउँ छौँ, अब हामी यसलाई बजारीकरण वा सहरीकरण गर्दैछौँ। त्यसकारण अब बन्ने बाटाहरू विगतमा जस्तो साँघ्रा नहुन् भन्ने कुरामा हामीले ध्यान दिएका छौँ। त्यसकारण हामीले यो चाहिँ बजारको नीति हामीले चाहिँ जग्गाको चाहिँ भूनीति बनाएका छौँ। त्यसका लागि हामीले चाहिँ नगरपालिका मार्फत हाम्रो चाहिँ जति पनि बाटाहरू अब निर्माण हुन्छन् यिनीहरू 6 मिटरभन्दा साना हुने छैनन्। त्यसभन्दा सानोमा हाम्रो नक्सा पास हुँदैन। नगरपालिका मार्फत हामीले घर जग्गाको नक्सा बनाउँदाखेरि त्यो बनाउन पाइँदैन। 6 मिटर हुँदा बित्तिकै त्यो चाहिँ बाटा वाइड भइहाल्ने भयो। त्यसबाहेक मुख्य सडकहरूलाई हामीले 8 मिटर 10 मिटरका पनि बनाएका छौँ। 8 मिटर 10 मिटरका बाटाहरूको रोड नीति अथवा सडक नीति बनाएको हुनाले त्यसले चाहिँ अब बाटाहरू साँघ्रा बन्दैनन्। त्यसबाहेक हामीले एकीकृत बस्ती विकास कार्यक्रम भनेर अहिले हामीले 10 लाख बजेट विनियोजन गरेका छौँ। खास गरी मुसिकोट नगरपालिकाको वार्ड नम्बर 7 मा हामी एकीकृत सहरीकरण गर्न चाहन्छौँ। त्यसका लागि हामीले कहाँ पार्क आवश्यक हो, कहाँ खुला क्षेत्र आवश्यक हो, त्यो सबै छुट्याएर त्यो चाहिँ जग्गालाई एकीकरण गरेर त्यसका आधारमा सहरीकरण गर्न चाहन्छौँ। त्यसका लागि कार्यक्रम अगाडि बढेको छ, बजेट छुट्टिसकेको छ। यसका आधारमा हामी चाहिँ अगाडि बढ्छौँ भने भइरहेको बजारको क्षेत्रमा पनि हामी बजार क्षेत्रलाई पक्की गर्ने गरी अहिले कार्यक्रम स्वीकृत भएको छ। 2 करोड 20 लाखको काम चाहिँ हामी अहिले वामी टक्सा बजार पिच गर्नका लागि प्राप्त भएको छ। यो सङ्घीय सरकार मार्फत प्राप्त भएको बजेट हो। हामीले 43 करोडको डिपिआर तयार गरेर वार्ड नम्बर 7 का 17वटा बाटालाई पूर्वाधार निर्माणका हिसाबले कालोपत्रे गर्ने गरी कार्यक्रम माग गरेका थियौँ।
बजारको भित्री सडकहरू
बजारका भित्री सडकहरू, मुख्य सडक बाहेकका भित्री सडकहरू हो नि 17वटा। यसको हामीले डिपिआर तयार छ। त्यो करिब 43 करोडको लागतमा यो सम्पन्न हुन आयोजना हो। यसलाई चाहिँ हामीले अहिले हामीसँग 2 करोड 20 लाख चाहिँ सङ्घीय सरकारबाट प्राप्त भएको छ र अब हामीले त्यस्तो गर्नेछौँ। र यो वर्ष हामीले जग्गा प्राप्तिको कुरालाई ध्यान दिएका छौँ। जस्तो नगरपालिकामा 30 रोपनी जग्गा हामीले नगर भवन निर्माण गर्नका लागि हाम्रो प्लानमा छ। अहिलेसम्म हामीसँग 14 रोपनी जग्गा प्राप्त भएको छ भने बाँकी जग्गा प्राप्तिको प्रक्रियामा छ। र हामी 30 रोपनी नहुँदासम्म नगरपालिकाको भवन निर्माण सुरु गर्दैनौँ। भन्न त अहिले नगरपालिकाको ऐनमा भनौँ न सङ्घीय सरकारले 15 रोपनी भए पुग्ने भनेको छ, तर हामी कम्तीमा 30 रोपनी नभइकन बनाउनु हुँदैन भन्ने हाम्रो सोचाइ छ। किन भन्दा साँघुरो संरचना अहिले बनाइयो भने भोलि फराकिलो बनाउन सकिँदैन। त्यस्तै बस पार्कका लागि चाहिँ हामीले जग्गा प्राप्ति गरेका छौँ। अहिले 6 रोपनी हामीलाई जग्गा प्राप्ति भएको छ। त्यसबाहेक अब चाहिँ हामीले चाहिँ सभा हलका लागि 4 रोपनी जग्गा प्राप्त भइसकेको छ। हामीले पार्कका लागि पनि हामीले चाहिँ नगरपालिकाले सोचेको छ।
यो व्यक्तिले सहयोग गरेको कि हामीले नगरपालिकाले किनेको?
व्यक्तिले निःशुल्क सहयोग गर्नुभएको छ, व्यक्तिहरूले दान गर्नुभएको छ। अहिले हामीले चाहिँ इस्माइली थानमा एउटा इस्माइल पार्क बनाउने भनेका छौँ। त्यो पार्कका लागि अहिले हामीसँग 14 रोपनी जग्गा उपलब्ध छ। त्यहाँ सामुदायिक जङ्गलको जग्गा पनि थियो, प्रति जग्गा पनि थियो र व्यक्तिले पनि हामीलाई जग्गा दान गर्नुभएको छ। त्यसरी हामी 14 रोपनी पुऱ्याएका छौँ। अझै त्यो अपुग भयो भनेर अहिले हामीले त्यहाँ जग्गा थप्ने प्रक्रियामा छौँ। कतिपय न्यून मूल्य दिएर भए पनि त्यहाँको उहाँहरू जोडिएको जग्गालाई हामी उहाँहरूसित त्यो खरिद गर्ने प्रक्रियामा छौँ। त्यसै हामीले मुस्कोट दरबार वामीको कोटको क्षेत्रलाई पनि फराकिलो गर्दैछौँ। अहिले वामीको कोटमा चाहिँ हामीले करिब 3 रोपनी जग्गा थप्यौँ। त्यसै मुस्कोट दरबारका लागि हामीले 3 रोपनी जग्गा निःशुल्क प्राप्त भएको छ चाहिँ डोनर ढङ्गले। हामीले यसरी अहिले पार्कहरू निर्माण गर्ने, जस्तो हामीसँग ढोडेनी बगर भन्ने थियो, बगरलाई हामीले त्यो सार्वजनिक क्षेत्र हो भनेको नदीको क्षेत्र हो, त्यसलाई हामीले तटबन्ध गरेर अहिले करिब 100 रोपनीको बराबरको जग्गा छ त्यो, त्यसलाई हामीले चाहिँ शहीद पार्क बनाउने गरी त्यसलाई हामीले डिपिआर तयार गरेका छौँ। करिब 5 करोडको लगानीमा हाम्रो त्यहाँ एउटा शहीद पार्क निर्माण हुन्छ।
यो कता कहाँनिर पर्छ?
यो आप्चोर तल्लाफाँटसित जोडिएको बगर हो। यो चाहिँ बडीघाट क्षेत्रकै नदीको किनार हो। यहाँ चाहिँ करिब 100 रोपनी जग्गा छ। अहिले त्यहाँ सुन्दर जङ्गल निर्माण भइसकेको छ।
यो खेल मैदानको पनि एउटा ठुलो योजना बनाउनु भएको।
हामीले चाहिँ रङ्गशालाका रूपमा खेल मैदानलाई हामीले ग्वादिका जोरलाई रङ्गशाला बनाउने भनेर घोषणा गरेका छौँ। त्यो चाहिँ नगरपालिकाको त स्तरको त हुँदै हो, यो क्षेत्रकै एउटा ठुलो रङ्गशाला निर्माण हुँदैछ त्यहाँ। त्यहाँ हामीले चाहिँ 29 करोडको डिपिआर तयार गरेका छौँ। अहिले हामीलाई प्रदेश सरकारबाट प्राप्त हुने 75 लाख चाहिँ जुन नगरपालिकालाई खेल मैदान निर्माण गर्नका लागि प्राप्त भएको हो र नगरपालिकाबाट 25 लाख गरी हामी 1 करोडको काम अहिले हामीले त्यहाँ गर्दैछौँ। त्यहाँ जग्गा प्राप्तिको लागि हामीले 50 लाख छुट्याएर त्यहाँ जग्गा प्राप्ति गर्दैछौँ। 32-38 रोपनी जग्गा हामीले थप प्राप्त गर्नुपर्ने छ। त्यसको छलफल सुरु भइसकेको छ। उहाँहरूसित संवाद गरेर हामी यो वर्ष नै त्यो कामलाई टुङ्ग्याउनेछौँ। र त्यो 38 रोपनी जग्गा प्राप्त भयो भने करिब 150 रोपनी जग्गा हामीसित प्राप्त हुन्छ, त्यहाँ तथा उपलब्ध हुन्छ। त्यसमा हामीले चाहिँ 29 करोड बराबरको चाहिँ रङ्गशाला निर्माण गर्छौँ। त्यो रङ्गशाला निर्माण हुँदा हामी यो बडीघाट क्षेत्रको शिरदेखि तिरसम्मकै मान्छेले यसलाई उपयोग गर्न सक्नुहुन्छ जनताहरूले, र त्यो चाहिँ निकै उपयोगी चाहिँ एउटा खेल मैदान बन्न सक्छ। यसकारण हामीले पार्कहरू, खेल मैदानहरू, अनि चाहिँ त्यसपछि बस पार्कहरू र बजारीकरण गर्दा पनि साँघुरो बजार नबनोस् भन्नका लागि अहिले हामीले ध्यान दिएका छौँ। यसलाई हामी व्यवस्थित प्लानका साथमा अगाडि बढ्न खोजिरहेका छौँ।
अन्त्यमा आफ्नो जनताहरूलाई, हाम्रो यो रेडियो र टिभी सुनेर बस्नुभएका दर्शक र श्रोतालाई के भन्न चाहनुहुन्छ?
म सबै मुस्कोटवासीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले मुसिकोट नगरपालिका एउटा कल्पनाको नगरपालिका निर्माण गरेका हौँ। यो चाहिँ गाउँ बस्ती नै हो। यो चाहिँ बजार क्षेत्र अथवा नगरपालिकाका पूर्वाधारहरू निर्माणका हिसाबले निकै कमजोर नै थियो र अहिले हामीले निर्वाचित हामी भइसकेपछि एउटा सुन्दर मुसिकोट कस्तो हुनेछ भन्ने कल्पनाका आधारमा हामीले यसका थुप्रै पूर्वाधारका निर्माण गर्ने गरी विभिन्न चाहिँ डिपिआरहरू निर्माण गरेर मुसिकोट नगरपालिकाको मास्टर प्लान समेत निर्माणको चरणमा छौँ। यो निर्माण भइसकेपछि त्यसमा हामी सबै जनताहरू उत्साहित बनेर हामीले हाम्रो नगरपालिका एउटा समृद्ध नगरपालिका, एउटा राम्रो नगरपालिका बनाउने गरी अगाडि बढ्न म सबैसित आग्रह गर्न चाहन्छु। आम जनताको सहभागिता बिना हामीले सोचेको यो कल्पना पुरा हुन सक्दैन। यसका लागि सबै जनताको सक्रिय सहभागिता, आत्मिक सहयोग आवश्यक पर्छ। त्यसो भएको हुनाले यो कामका लागि म सबै राजनैतिक दलहरू, सबै समाजका प्रबुद्ध वर्गहरू, सबै चाहिँ नागरिकहरूलाई आग्रह गर्न चाहन्छु। नगरपालिकाको टिम अहिले जुन यहाँहरूले निर्वाचित गरेको जनप्रतिनिधिको टिम छ, यो कुनै राजनैतिक दलको एउटा टिम हो भन्ने ढङ्गले नबुझिदिनु होला। हामी सबै जनताका साझा प्रतिनिधि हौँ। हामीले साझा ढङ्गले मुसिकोटको समृद्धि र विकासका लागि अगाडि बढ्नेछौँ। यो काममा सबैको साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।